प्रिय मित्रहरूलाई ख्रीष्ट अभिवादन, जय मसीह भन्न चाहे सबैजनालाई। र विशेष गरी मैले अघिल्लो हप्ता इस्टर सन्डे वा येशू बौरनु भएको आइतबारको बारेमा केही कुराहरू भन्न लागिरहेको थिएँ। र यो कुरा गर्दै गर्दाखेरि विशेष गरी हामी आज विश्वव्यापी मण्डलीले स्वीकार गरेको कुरा अनि अचम्म र उदेक तरिकाले मानवीय इतिहासमा एउटा परिकल्पना गर्न नसकिने अद्वितीय अद्भुत किसिमको चमत्कार जो चाहिँ येशू ख्रीष्टको पुनरुत्थान नै हो। र हाम्रो तपाईँ र मेरो अन्तिम फाइनल, अन्तिम डेस्टिनेसन, लक्ष्य र उद्देश्य भनेको चाहिँ ख्रीष्टको पुनरुत्थानमा हाम्रो सहभागिता हुनु नै हो। यद्यपि हामीले संसारमा सबै कुरा हात पारेर, संसारमा हामीसँग सबै कुराको स्रोत साधन पर्याप्त भएर अन्तत हामीले त्यो समयसम्म हामी स्थिर रहन सकेनौँ भने अनि जुन बेला हाम्रो अन्त्य हुँदै गर्छ त्यति बेलासम्म हामीले येशूको आगमनलाई, येशूको सेवाकार्यलाई र येशूको पुनरुत्थानलाई स्वीकार्न सकेनौँ र त्यो समयसम्म हामी टिक्न सकेनौँ भने चाहिँ हाम्रो सबै कुरा व्यर्थ हुन्छ। र हामीले तपाईँ र मैले जुन विश्वासलाई जोगाइराखेका छौँ त्यो विश्वासको अन्तिम जोगाइराख्नुपर्ने कुरो र अन्तिम सम्बन्ध भनेको चाहिँ येशूको पुनरुत्थानसँग मात्रै छ। अब सबैभन्दा पहिला यहाँनिर म तपाईँहरूको बिचमा रोमी पुस्तक 5 अध्यायको 18 देखि 21 सम्म मात्रै पढेँ, तर यो 16 देखि सबै पढ्दै गर्दा राम्रो थाहा हुन्छ कि यहाँनिर चाहिँ एउटा कुरा के लेखिएको छ भने आदमद्वारा चाहिँ मृत्यु र ख्रीष्टद्वारा जीवन भन्ने शीर्षकमा यो कुराहरू लेखिएको छ। र तर तपाईँहरूको बिचमा मैले अहिले धेरै लामो खण्ड पढिनँ, 18 देखि 21 सम्म मात्रै पढेँ। अनि यो खण्डमा यसरी लेखिएको छ, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहरिएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछ। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्टमा हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनमा राज्य गरोस् भनेर यहाँनिर लेखिएको छ। हामी यो वचनमा परमेश्वरले वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। यो खण्ड हेर्दै गर्दाखेरि र हामीले इस्टर सन्डे अथवा येशूको पुनरुत्थानको दिनलाई स्मरण गर्दै गर्दाखेरि एउटा मानव इतिहासमा अकल्पनीय, अद्वितीय, अद्भुत किसिमको चमत्कारी तरिकाले परमेश्वरले सुन्दर योजना बनाउनु भएको रहेछ। र आदम जसरी सृष्टि भयो, आदमको अर्थ हामी सबैलाई थाहा छ। आदमको अर्थ भनेको चाहिँ मानिस हो। मानिस तीन किसिमको छौँ अहिलेसम्ममा आइपुग्दाखेरि। प्रक्रियागत रूपमा तीन प्रकारको, तीन चरणको मानिसहरू हामी अहिले छौँ, हुँदै आयौँ। सबैभन्दा पहिला परमेश्वरले उत्पत्तिको पुस्तक हामीले हेऱ्यौँ भने आफ्नै स्वरूपमा सृष्टि गरिएको, आफ्नै हातले बनाउनु भएको मानिस जो चाहिँ आदम थियो, जसमा जीवनको सास फुकिएको थियो पहिलो मानिस, र उसमा अनन्त जीवन थियो र परमेश्वरसँग सिधा सम्पर्क गरेर अदनको बगैँचामा राखिएको थियो। र पहिलो परमेश्वरले आफ्नै हातले आफ्नै स्वरूपमा निर्माण गर्नुभएको पहिलो मानिस जसलाई भनिन्छ। अनि अर्को चरणमा आउँदै गर्दाखेरि चाहिँ उत्पत्ति 3 गइसकेपछि चाहिँ त्यो दोस्रो चरणको मानिस हो, जो चाहिँ पापमा फसेको मानिस र अन्य आज्ञाकारितामा हिँडेको मानिस, बहकिएको मानिस। अनि त्यो मानिसलाई फेरि पुनः मिलन गराउनको लागि, पुनः परमेश्वरको राज्यमा ल्याउनको निम्ति येशू ख्रीष्ट आउनुभयो। र अब दोस्रो खालको मानिस चाहिँ, दोस्रो चरणको मानिस चाहिँ पापमा फसेको मानिस, पहिलो चरणको मानिस चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा उहाँको हातले सृष्टि गर्नुभएको मानिस, र तेस्रो चरणको मानिस चाहिँ ख्रीष्टद्वारा उहाँको पुनरुत्थानद्वारा त्यो अनुग्रह र पापबाट, उहाँको अनुग्रहद्वारा पापबाट छुटकारा पाएको मानिस, अनि तपाईँ र म चाहिँ त्यस्तो मानिसहरू पर्छौँ। र जसरी यहाँनिर हेर्दै गर्दाखेरि तीन चरणमा जाँदै गर्दाखेरि दोस्रो चरणमा विपत्ता भएको मानिस छँदैछ, यथावतै छ, जुन पापमा फसेको मानिसहरू। र येशू ख्रीष्टको आगमनपछि पनि उहाँको अतुलनीय योगदानले गर्दाखेरि पुनर्मिलनको ढोका त खोलियो, तर पनि त्यो मानिसहरू फेरि सबैजना त्यो परमेश्वरको अदनको बगैँचामा टुटेको सम्बन्धलाई पुनर्स्थापना गर्ने येशू ख्रीष्ट आउनुभयो गर्नको लागि, तर येशू ख्रीष्टद्वारा भएर जाने मानिसहरू चाहिँ अझै पनि पुरा गइसकेको छैन। र यति बेला जसरी पहिलो आदमद्वारा संसारमा पाप प्रवेश गर्यो, जसरी एउटा मानिसले सारा संसारलाई नै ध्वस्त बनायो, अनि परमेश्वरको राज्यबाट ठुलो एउटा धाँधो बनायो, ग्याप भयो। अब मानिस र परमेश्वरको सम्बन्ध विस्थापित भयो, टुटेर गयो। अनि परमेश्वरले विभिन्न तरिकाले विभिन्न समयहरूमा विभिन्न तौर तरिकाहरू चलाउनु भयो। व्यवस्थाको कुराहरू आयो, अनि त्यसपछि बलिदानको कुराहरू आयो, अनि विभिन्न किसिमको माध्यमद्वारा परमेश्वरले आफ्नो मानिसहरूलाई प्रेम गर्नुभयो। तर कहिल्यै पनि परमेश्वरको एउटा सुन्दर योजना, येशू ख्रीष्ट यस संसारमा आउनुहुने योजना चाहिँ एउटा कुनै पनि किसिमले गर्दा गर्दै, हुँदा हुँदै, जाँदा जाँदै भइगएको कुरा चाहिँ होइन कि यो। त्यो कहिले पनि त्यो कदापि पनि होइन। तपाईँ र मेरो जीवन चाहिँ आज यस्तो छ, चल्दै रहन्छ, जाँदा जाँदै भोलि के हुने हो पक्कै पनि थाहा छैन। तर परमेश्वरले येशू ख्रीष्टलाई यस संसारमा पठाउनु पर्ने जुन उद्देश्य थियो, त्यो त धेरै उत्पत्तिको पुस्तकदेखि नै त्यो चरणबद्ध तरिकाले त्यो कार्यहरू पुरा हुँदै थियो। त्यसैले हामीले भन्ने गर्छौँ कि पुरानो नियमले पाप त बढायो, व्यवस्थाले पाप बढायो, पुरानो नियम व्यर्थै छ, पुरानो नियमहरू येशूले भन्नुभयो अब सिद्धियो भन्नुभयो। त्यसैले गर्दा पुरानो नियमको कतिवटा कुराहरू, बलिदानको कुराहरूदेखि लिएर सबै त्यो कुराहरू चाहिँ अब सकियो, अब येशू ख्रीष्टद्वारा नयाँ जीवन पाइयो भन्ने कुरा एकदमै सत्य हो। तर यो पनि सत्य हो कि पुरानो नियम चाहिँ नयाँ नियम येशू ख्रीष्ट जो तपाईँ र मेरो लागि उद्धार र मुक्तिको लागि जुन प्रक्रियागत रूपमा आउँदै हुनुहुन्थ्यो, त्यसको जग चाहिँ पुरानो नियम नै हो। जब मात्रै हामी थाहा पाउँछौँ, जब हामी पुरानो नियमलाई अध्ययन गर्छौँ र पुरानो नियमको व्यवस्थापनलाई सबै कुरालाई हेर्छौँ, अनि येशू ख्रीष्टको आवश्यकता चाहिँ तपाईँ र मेरो जीवनमा खड्किन्छ, किन रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँछौँ र पुरानो नियममा के के भएको रहेछ भन्ने कुरा थाहा पाउँछौँ। र नयाँ नियममा येशू ख्रीष्टको आगमनले पुरानो नियमलाई पुरा चाहिँ गरेकै हो, तर सकेर त्यसलाई क्यान्सल गर्न, त्यसलाई रद्द गर्न चाहिँ उहाँ आउनु भएको होइन। रद्द भयो यस हेतुले जो बलिदान गर्नुपर्ने, रगत बगाउनु पर्ने, होम बलि, पाप बलि, अर्ध बलि, अन्न बलि, विभिन्न किसिमको त्यो बलिहरूको एउटा प्रथा थियो, त्यो पक्कै उहाँको बलिदानले पुरा भयो। तर बलिदानले पुरा हुँदै गर्दाखेरि पुरानो नियमै सबै सकिएको चाहिँ होइन, तर पुरानो नियम चाहिँ येशू ख्रीष्ट आगमनको पूर्व तयारीको सबै जग चाहिँ पुरानो नियम नै हो। यस कारणले गर्दा येशू ख्रीष्ट परमेश्वरको सुन्दर योजना अनि अद्भुत योजनाद्वारा एउटा उहाँको जन्म यस संसारमा भयो। र दोस्रो पुत्र येशू ख्रीष्टको दोस्रो मानिस अथवा येशू ख्रीष्ट होइन, एउटा परमेश्वरले आदमलाई पनि एउटा आफ्नै छोराको रूपमा स्वीकार गर्नुभएको छ, होइन? अनि हामीले बुझ्यौँ भने, अनि त्यसै गरी येशू ख्रीष्ट पनि उहाँको आफ्नै पुत्र हुनुहुन्छ। अनि हामीले हेर्दै गर्दाखेरि आदमदेखि वंश बढ्दै बढ्दै आउँदै गर्दाखेरि अब येशू ख्रीष्टमा आइपुग्दाखेरि अनि त्यो अब्राहमको वंशद्वारा येशू ख्रीष्टको जन्म भएको छ। अनि त्यसै गरी तपाईँ र म आज अनि जतिले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गऱ्यौँ, यूहन्ना 1:12 अनुसार चाहिँ हामी पनि परमेश्वरको सन्तान हुने हक र अधिकार प्राप्त गरेका छौँ। यसै कारणले गर्दा हामीले यो दिनलाई येशू ख्रीष्टको पुनरुत्थान यदि संसारमा नभएको भए, येशू ख्रीष्टको बलिदान नभएको भए, हामीले उहाँको सन्तान हुने, उहाँद्वारा कुनै पनि किसिमको हक र अधिकार प्राप्त गर्ने थिएनौँ। किनभने एकजना मानिस हाम्रो बाजे जसले हाम्रो सम्पूर्ण परमेश्वरसँगको सम्बन्धलाई चाहिँ पूर्ण रूपमा नै विस्थापित गर्नुभएकै हो।
अनि हामी त्यसैद्वारा बढ्दै र वृद्धि हुँदै आएका मानिसहरू थियौँ, जसको कारणले गर्दा चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। यस कारणले गर्दा पुरानो नियममा धेरै मानिसहरू, धेरैभन्दा धेरै मानिसहरू चाहिँ मलाई प्रश्न उठ्यो अनि सम्झे है। अब त्यो पुरानो नियममा मान्छेहरू मर्यो, धेरैजना मरे, आफ्नो कालखण्डले आफ्नो उमेर पुगेर मर्यो, सबै प्रभुको काम गर्नेहरू मरे, तिनीहरू सबै मात्रै तिनजना मान्छेहरू चाहिँ जिउँदै स्वर्ग पनि गयो भन्ने हामी सुन्छौँ, वचनमा हेर्छौँ। तर अर्को कुरा चाहिँ के हो भने जो मानिसहरू व्यवस्थामै तिनीहरू बितेर गए, तिनीहरू च्यानभित्र छन्। अनि कति कुराहरू मलाई याद आउँछ कि तिनीहरू चाहिँ उद्धार मुक्ति पाए कि पाएनन् होला भन्ने कुरामा चाहिँ वास्तवमा त्यो बेला येशू ख्रीष्टको मृत्यु हुँदै गर्दाखेरि चाहिँ भूकम्प आएको छ अनि धेरैभन्दा धेरै एउटा हलचल मचिएको छ। र वास्तवमा येशू ख्रीष्ट त्यो कलवरी क्रुसमा उहाँको मृत्यु र पुनरुत्थानसँगै अरू धेरैजना पुरानो नियममा मरेका मानिसहरूको पनि त्यो एउटा परमेश्वरको राज्यमा सम्बन्ध गराउनको निम्ति पनि उहाँ मर्नुभएको कुराहरू हामी थाहा पाउँदछौँ। र अर्को कुरा, उहाँको पुनरुत्थानले चाहिँ अब आउने हामी पिँढीहरूलाई जो छौँ, उहाँलाई पछ्याउनेहरू, उहाँमा विश्वास गर्ने, उहाँको सन्तान कहलाइएकाहरू, जसले हामीलाई पनि फेरि परमेश्वरको राज्यमा जोड्नुभयो, एउटा पुल बनेर उहाँले हामीलाई उहाँसँगको सम्बन्धमा निर्माण गर्नुभयो। अब आउने पुस्ताले पनि फेरि, अब आउने मण्डलीले पनि फेरि, आज तपाईँ र मैले पनि फेरि अब त्यो पुनरुत्थान र जीवन प्राप्त गरेका छौँ। अनि त्यही सन्तान हौँ जसलाई परमेश्वरले अनि साँच्चै नै दोस्रो सन्तानको रूपमा, दोस्रो पुत्रको रूपमा, आदम पछिको दोस्रो छोराको रूपमा संसारमा पठाउनु भयो। अब हामी चाहिँ उहाँमा विश्वास गर्नेहरू चाहिँ तेस्रो सन्तानको रूपमा हामी स्थापित भएका छौँ। र अब हामीले विचार गर्नुपर्ने कुरा चाहिँ जब परमेश्वरले सृष्टि गरेको त्यो आदम चाहिँ जुन पापमा फस्यो भने ऊबाट निर्माण हुँदै गएको सारा मानिसहरू पापमा फस्दै गरेको बेलामा अब फेरि दोस्रो पुत्र येशू ख्रीष्टद्वारा चाहिँ पुनः सम्बन्ध निर्माण भयो। अब भने अब तेस्रो तपाईँ र म परमेश्वरको पुत्र हौँ, उहाँको सन्तान हौँ, यूहन्ना 1:12 अनुसार हो भने चाहिँ अब हाम्रो कर्तव्य चाहिँ के हो त? मण्डलीको अहिलेको वर्तमान अवस्थाको हाम्रो चुनौती चाहिँ के हो त? हामीले चाहिँ हामीमा चाहिँ कुन किसिमको सम्झौता छ त, होइन? परमेश्वरले मानिसलाई अदनको बगैँचामा राख्दै गर्दा पनि एउटा सम्झौता गर्नुभएको थियो, तैँले त्यो फल नखानु भनेर भन्नुभएको थियो। येशू ख्रीष्टलाई पनि परमेश्वरले संसारमा पठाउनु भयो। उहाँको सुन्दर योजना अनुसार उहाँले अन्तिममा येशूले प्रार्थना गर्दै गर्दा यदि तपाईँको हुन सक्छ भने, तपाईँको इच्छा भयो भने यो कचौरा मबाट हटाइदिनुहोस् प्रभु भनेर उहाँले पिता भनेर उहाँले प्रार्थना गर्नुभयो। अनि तर पनि तपाईँको इच्छा भनेपछि परमेश्वरको इच्छा चाहिँ उहाँलाई 3 दिनसम्म माटो मुनि पुर्याउनु नै थियो र त्यो इच्छा नै थियो। भनेपछि आज दोस्रो सन्तानलाई उहाँले बलिदान गराउनु भयो, माटो मुनि पुर्याउनु भयो र पुनरुत्थान पनि गराउनु भयो र परमेश्वर पिताको दाहिने हातपट्टि उहाँलाई सिंहासनमा राख्नु भएको छ। भने उहाँद्वारा निर्माण भएको, उहाँद्वारा सम्बन्धमा गाँसिएका, जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनी ग्रहण गरेका आजको वर्तमान मण्डली तपाईँ अनि मेरो र परमेश्वर बीचको एउटा सम्बन्ध चाहिँ के छ? किन येशू ख्रीष्टलाई तपाईँ र म पापी छँदै के तपाईँ र म कुनै पनि हिसाबले, कुनै पनि तरिकाले त्यो तपाईँ परमेश्वरको पुत्र हाम्रो निम्ति मरिदिनको लागि लागेको चाहिँ हामी थिएनौँ। तर हामी पापी छँदै उहाँ आउनुभयो भने चाहिँ पक्कै पनि यसमा गम्भीर एउटा सम्झौता परमेश्वरले शर्तहरू तपाईँ र मेरो जीवनमा राख्नु भएको छ होला। जसरी आदमलाई उहाँले आफ्नै स्वरूपमा सृष्टि गरेर तैँले यो बगैँचाको फल चाहिँ नखाए भन्नुभएको थियो भनेपछि यति बेला येशू ख्रीष्टको पुनरुत्थानपछि येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो र पवित्र आत्मा तपाईँ र मेरो बिचमा अहिले पठाउनु भएको छ। अहिलेको यति बेलाको आदमहरू, यति बेलाका सृष्टि भएका परमेश्वरको पुत्र अथवा सन्तानहरू तपाईँ र म अथवा विश्वव्यापी मण्डली हो। भनेपछि जसरी येशू ख्रीष्टलाई त उहाँले बाँकी राख्नु भएन, बलिदानसम्म गराउनु भयो, संसारको मानिसहरूलाई चाहिँ सम्बन्ध पुनर्निर्माण गर्नको लागि उहाँले 3.5 वर्ष सेवाकाई गर्नुभयो अनि अचम्म र उद्वेगका कामहरू गर्नुभयो, सबै आश्चर्यजनक कामहरू गरेर परमेश्वरको शक्तिशाली कार्यहरूद्वारा उहाँले प्रस्तुत गर्दै मानिसहरूलाई चेला निर्माण गर्नुभयो अनि मण्डलीहरू स्थापना गर्नुभयो र पवित्र आत्मा पठाएर फेरि शक्तिशाली रूपमा चेलाहरूले काम गरे। भनेपछि अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ र म अब उहाँको सन्तानहरू हौँ भने एउटा यति बेलाको चुनौती, यति बेलाको तपाईँ र मेरो कर्तव्य, तपाईँ र मसँग भए गरेको सम्झौताहरू चाहिँ येशू ख्रीष्टको के होला भन्ने गर्दाखेरि चाहिँ येशू ख्रीष्ट स्वर्गमा हुँदै गर्दा होइन, उहाँले मानिसहरू कहाँ देखा परेर जाँदै गर्दा जहिले पनि हामीले मत्तीको सुसमाचार 28:18, 19, 20 नै याद गर्नुपर्ने कुरा हुन्छ कि हामीलाई उहाँले ढुक्कसँगले अब होइन, आदमलाई कति ढुक्क थियो तर उसले त्यस्तो गर्यो, तर तपाईँ र मलाई चाहिँ छैन। किनभने उहाँले भोग्नु भएको दुःख, पीडा र कष्टलाई चाहिँ तपाईँ र मैले एउटा मैले मात्रै उद्धार पाएर हुँदैन, मैले मात्रै उहाँसँगको सम्बन्धमा गाँसिनु हुँदैन। अब मद्वारा चाहिँ फेरि जसरी ख्रीष्टद्वारा परमेश्वरको राज्यमा म गाँसिएँ भने अब मद्वारा अरू धेरै मानिसहरू चाहिँ परमेश्वरको राज्यमा पुनर्निर्माण हुनुपर्दछ, पुनर्सम्बन्धमा जानुपर्दछ। परमेश्वरसँग अदनको बगैँचामा टुटिएको त्यो सम्बन्धलाई फेरि पुनर्मिलन गराउनको लागि आज तपाईँ र मेरो भूमिका चाहिँ तपाईँ र मलाई दह्रो जिम्मेवारी चाहिँ येशूले दिएर जानुभएको छ। यस कारणले जाऊ सारा देशका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, हेर म तिमीहरूको जगतको अन्त्यसम्म तिमीहरूको साथमा म छँदैछु भनेर उहाँले अन्तिम पटक हाम्रो निम्ति यो चुनौतीको एउटा आज्ञा फेरि पनि तपाईँ र मलाई दिएर जानुभएको छ। जुन आज्ञा अदनको बगैँचामा आदमलाई तैँले सबै फलहरू खाए हुन्छ तर यो रुखको फल चाहिँ नखानु भनेर एउटा अप्सनको रूपमा उहाँले राख्नु भएको थियो। त्यस्तै तपाईँ र मेरो जीवनमा ख्रीष्टको पुनरुत्थानपछि अनि साँच्चै नै अरू धेरैभन्दा धेरै प्रतिज्ञाहरू गर्नुभयो, सम्झौताहरू गर्नुभयो। अनि साँच्चै नै अन्तिममा हामीले चुनौतीको रूपमा महान आज्ञालाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कुनै पनि प्रक्रियाले, कुनै पनि ढङ्गले, कुनै पनि रीतिले, कुनै पनि तरिकाले तपाईँ र मेरो अहिलेको यति बेलाको अवस्था, तपाईँ र म एउटा कुनै पनि मण्डलीमा आबद्ध छौँ, कुनै पनि एउटा सङ्गठनमा आबद्ध छौँ, अनि तपाईँ र मैले अहिले यति बेला खेल्नुपर्ने भूमिका चाहिँ के हो त भन्दाखेरि जुन तरिकाले जहाँ छौँ, जे तरिकाले छौँ, सुसमाचार प्रभुको राज्य जसरी तपाईँ र मैले येशूले पुनर्निर्माण गरेको त्यो सम्बन्धलाई आज त्यो जिम्मा चाहिँ तपाईँ र मलाई दिनुभएको छ। त्यसैले गर्दा तपाईँ र म चुप लागेर बस्ने अनि मैले उद्धार मुक्ति पाएको छु, म तपाईँको आराधना गर्छु, म तपाईँलाई दसौँ अंश दिन्छु, म तपाईँको प्रत्येक दिन तपाईँको मण्डलीमा गएर सेवा गर्छु, त्यतिले मात्रै चाहिँ काफी नहुँदो रहेछ कि तपाईँ र मसँग एउटा अर्को खालको चुनौती चाहिँ के छ भने तपाईँ र मद्वारा परमेश्वरको राज्यसँग कतिजना आज सम्बन्धित बनाउन सक्यौँ त? तपाईँ र मसँग सँगै हिँडिराखेको साथी जसले तपाईँ र मलाई क्रिस्चियन भनेर चिनेको छ कि छैन, होइन? जसले तपाईँ र मेरो बानी बेहोरा चाहिँ उसले कसरी पत्ता लगाएको छ, कस्तो किसिमले ऊ परिचित छ तपाईँको साथी, तपाईँको मित्र, तपाईँको नातेदारहरू, होइन? कतिजनाले त तपाईँसँग वर्षौँदेखिको सम्बन्ध छ तर तपाईँ क्रिस्चियन भएकै कुरा पनि थाहा नपाएको मैले पत्ता लगाएको छु है कति ठाउँ त। अनि छक्क पर्ने कुरा चाहिँ त्यो होइन। आज तपाईँ र मेरो सम्बन्धहरू भएको सम्बन्धमा रहेको मानिसहरूलाई हामीले पहिलोचोटि आफू क्रिस्चियन भएको कुरा बताउनुपर्छ र त्यसपछि उहाँलाई धेरै सुसमाचार सुनाउनु पर्दैन। उहाँले बिस्तारै आपत्ति जनाउन थाल्छ, सहमतिको कुरा नगरे पनि तपाईँलाई तिरस्कार पनि गर्न थाल्छ, तपाईँको बारेमा विभिन्न कुराहरू पनि गर्न थाल्छ, अनि त्यहाँदेखि सुसमाचारको बिउहरू सुट्न थाल्छ, अनि पठाउन हामीले ढोका खोल्न थाल्छ तपाईँ र मेरो लागि। अनि आज तपाईँ र मैले परमेश्वरले जसरी आदमलाई सृष्टि गर्नुभयो, उहाँको योजना भाताभङ्ग भयो, त्यसपछि येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, अनि येशू ख्रीष्टद्वारा फेरि त्यो बाटो निर्माण गर्नुभयो। राजाको मण्डलीलाई पवित्र आत्माद्वारा अनि उहाँको शक्तिद्वारा प्रेरित 1:8 चाहिँ त्यो पर्खाइमा बसेको पवित्र आत्माको भरिपूरी हुनको लागि पर्खाइमा यरूशलेममा बसेका मानिसहरूको चाहिँ सन्तान तपाईँ र म हौँ। त्यसले गर्दाखेरि त्यही सङ्गतिमा हामी छौँ। त्यही तरिकाको अभ्यास आज विश्वव्यापी मण्डलीले गर्दैछ। पवित्र आत्माको भरिपूरिता हुँदै उहाँको दोस्रो आगमन नभइन्जेलसम्म अथवा तपाईँ र म यस धरतीबाट फेरि पनि पुनः संसारबाट शारीरिक जीवनमा बिदा नलिन्जेलसम्म चाहिँ तपाईँ र मेरो कुनै न कुनै तरिकाले कुनै न कुनै तौर तरिकाहरू हुन्छ नि होइन। तपाईँसँग सुसमाचार सुनाउन जाने, पर गएर चौतारीमा गएर, गाउँमा गएर, घरमा गएर सुसमाचार भन्ने समय छैन। र अर्को कुरा, अहिलेको मानिसहरूले तपाईँसँग एकछिन गफ गर्छु नि भन्यो भने हाँसिदिन्छ, मसँग टाइम छैन भन्छ। मेरो एकजना साथीले भन्थ्यो, अहिलेको मान्छेसँग टाइमै छैन, समय नै छैन, दिँदै दिँदैन, बरु 20 रुपियाँ लैजाऊ भन्छ, पठाइदिन्छ, 50 रुपियाँ लैजाऊ जाऊ भन्छ, तर समय चाहिँ छैन भन्थ्यो। वास्तवमा समय छैन। तर विभिन्न तरिकाले अहिले मानिसहरू सबैभन्दा धेरै बेलुका 8 बजे 9 बजेतिर हाम्रो चर्चको सङ्गति सकिन्छ, एकचोटि मैले यो मोबाइल हेरेकै हुन्छु होइन। अनि अहिले यो एउटा सनसनीपूर्ण तरिकाले मिडिया मार्फत पनि हामीले काम गरिरहेका छौँ। अब सन्डे अनलाइन सर्भिसले जुन अब मित्रताको सवारीमा एकदमै राम्रो तरिकाले अनि विभिन्न युट्युब च्यानलहरूबाट पनि एउटा कामहरू गरिराखिएको छ। अनि विभिन्न तरिकाले हामीले परमेश्वरको राज्यमा प्रवेश गराउनको निम्ति संसारको मानिसहरूले सबैभन्दा बढी प्रयोग गर्ने चिजहरूलाई होइन, अब यो अहिले आएको फेसबुकले नेपालमा त धेरैजनाको परिवार बिगारिदिएको छ, धेरैजनाको परिवार निर्माण पनि गरेको छ। अनि हामीलाई चाहिँ फेरि अर्को कुरा यो मिडियाको कारणले गर्दा, यो विभिन्न किसिमको सामाजिक सञ्जालहरूको कारणले गर्दा राम्रो पनि भएको छ। यसरी परमेश्वरको राज्यमा काम गर्ने मौका पनि पाएको छौँ। कतिजनाको लागि चाहिँ हानिकारक पनि छ, तर यो एउटा थाहा सागर रहेछ, सागरभित्र के के बग्छ, तर राम्रो चिजलाई चाहिँ हामीले छान्नु पर्यो, त्यो कुरा हो। त्यसले गर्दाखेरि हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रबाट परमेश्वरको राज्यलाई बिस्तारै वृद्धि गर्नको निम्ति हामीले हाम्रो भूमिका अगाडि निर्माण गर्नुपर्छ। र वर्तमान अवस्थामा हामी उद्धार पाएको तेस्रो मानिसहरू, तेस्रो चरणको मानिसहरू हौँ। अनि तेस्रो चरणको मानिसहरूलाई पनि आज्ञा छ होइन, जसरी येशूले पनि त्यो आज्ञालाई पुरा गर्नुभयो, आदमले बिगारेको त्यो सम्पूर्ण उसलाई प्रक्रियालाई उहाँले स्वीकार्नुभयो। तपाईँ र मेरो पाप र अधर्मलाई लिएर त्यो पापी मर्नुपर्ने क्रुसमा, अधर्ममै मर्नुपर्ने क्रुसमा उहाँ मरिदिनु भयो। अब त्यो कुरालाई चाहिँ तपाईँ र मेरो लागि मात्रै होइन, अब तपाईँ र मद्वारा चाहिँ अरू धेरै मानिसहरूले येशू ख्रीष्टको अथवा परमेश्वरको सन्तान हुने हक र अधिकार प्राप्त गर्नुपर्छ। अनि त्यो भूमिका चाहिँ आज तपाईँ र मैले खेल्नुपर्छ। अनि यस कारणले गर्दा संसारको अन्त्य हुँदैछ अब चाँडै, किनभने हेर्दाखेरि विभिन्न किसिमको येशूले गर्नुभएको भविष्यवाणीहरू पुरा हुँदै आएको छ। त्यस कारणले गर्दा पनि आज तपाईँ र म मण्डलीहरू अब चुप लागेर बस्नुपर्ने अवस्था छैन। अनि तपाईँ र मेरो व्यवसायद्वारा, तपाईँ र मेरो कुनै पनि कलाद्वारा अनि प्रभाव पार्ने विभिन्न किसिमको क्षेत्रहरूमा हामी छौँ भने तपाईँ र म त्यहाँनिर त्यत्तिकै प्रवेश पाएका छैनौँ। भाइ हाम्रो याकुब भाइले अघि गवाही बाँड्दै गर्नुहुँदाखेरि एकदमै आशिषको कुराहरू उहाँले गर्नुभयो। अनि उहाँले जुन कुराहरू भन्दै गर्दाखेरि मैले महसुस गर्दै थिएँ कि अनि त्यस्तो एउटा उहाँले परिकल्पनै गर्न नसक्नु भएको ठाउँमा उहाँ पुग्नु भएको छ। अर्को कुरा त्यहाँनिर त्यहाँको मानिसहरू जो छ त्यहाँ काम गर्ने उहाँसँग सहकर्मीहरू, उहाँहरूले कतिजनाले उद्धार मुक्ति पाउनु भएको छैन र परमेश्वरको सुन्दर योजना पनि त्यहाँनिर पुरा हुन सक्छ। किनभने उहाँद्वारा उहाँको भोलिदेखि उहाँले ड्युटी गर्नुहुनेछ कति ठाउँमा, नयाँ ठाउँमा जाँदै गर्दाखेरि धेरै मानिसको निगरानीमा उहाँ पर्नुहुनेछ, धेरै मानिसहरूको नजर उहाँमाथि पर्नेछ र उहाँको काम गराइला, उहाँको बोलीको शैलीहरूले चाहिँ यो मान्छे अलिकति फरक छ किन भन्ने कुरा चाहिँ उनीहरूको मनमा प्रश्न उठोस् है घरिघरि होइन। हाम्रो चर्चको एकजना इन्सपेक्टर भाइ हुनुहुन्छ, उहाँले इन्सपेक्टरमा नाम निकाल्नुभयो अनि ट्रेनिङ सेन्टरमा जानुभएको थियो। अनि ट्रेनिङ सेन्टरमा जाँदै गर्दाखेरि चाहिँ बिहानै उठेर उहाँ मर्निङ वाक गर्दै गर्दाखेरि, बिहान उठेर मर्निङ वाक गर्दै गर्दाखेरि चाहिँ हाफ प्यान्टको गोजीमा चाहिँ मोबाइल बोक्नु भएको थियो। अनि त्यो मोबाइलमा चाहिँ हेर न हेर सृष्टिको सुन्दरता भन्ने भजन बजिराखेको थियो है। अनि त्यो भजन बजिराखेको सुन्ने बित्तिकै राम्रो गीत छ हौ, यो के हो भनेर उहाँको सिनियरले सोध्यो। सोधेपछि यो त क्रिस्चियन भजन हो भनेर, त पनि क्रिस्चियन होस् भनेर भने। अनि होस् भनेर सोधेपछि हो हजुर भन्नुभएछ उहाँले। अनि हो हजुर भनेपछि अलिअलि बिस्तारै उहाँमा अर्कै किसिमको त्यहाँनिर बिहेभियर हुन थाल्यो। तर के गर्ने है, अब पढाइमा पनि फर्स्ट, अभ्यासमा एक्सर्साइजमा पनि फर्स्ट, सबै कुरामा। अब तर पनि केही गर्न सकेन। पछि उहाँलाई अलिक एकदमै विकट ठाउँमा तालिम सकेपछि जिम्मेवारी दिएर पठाउनु भयो। तर त्यो ठाउँमा गएर पनि उहाँले आफ्नो अडिग छोड्नु भएन। कतिचोटि हामीलाई भौतिक कुराले समस्या होला कि भन्ने कुराले आफ्नो पहिचान बिर्स्यौँ भने चाहिँ त्योभन्दा ठुलो गल्तीहरू काहीँ पनि हुँदैन। विचार गर्नुहोस्, यहाँनिर म क्रिस्चियन भने पक्कै पनि मेरो अवसरहरू केही गुम्नेछ भन्ने कुराले तपाईँ अलिकति लुक्न कोसिस गर्नुभयो भने त्यहाँभन्दा ठुलो गलत केही पनि हुँदैन। त्यस कारणले गर्दा हाम्रो पहिचानहरू सानो कुराबाटै सुसमाचार भइहाल्छ कि, सानोभन्दा सानो कुराबाटै। अनि त्यसपछि उहाँ जुन ठाउँमा सरुवा भएर जानुभयो त्यहाँनिर चाहिँ एउटा ठुलो मन्दिर निर्माण भइरहेको थियो। उहाँको कार्यकालभरि त्यो मन्दिरलाई बजेटै विनियोजन गर्नु भएन, केही पनि गर्नु भएन। अनि त्यहाँबाट पछि उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ, एकदमै राम्रो जताततै राम्रो अवसर पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी जुन ठाउँमा छौँ प्रभुको अनुग्रहमा म यहाँ छु भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। र हाम्रो सानो सफलतासँग परमेश्वरको सम्बन्ध तुलना गर्नु भनेको चाहिँ सबैभन्दा महान कुरा हो कि है। भाइले जसरी गवाई बाँड्नुभयो, परमेश्वरले मलाई, परमेश्वरले मलाई भन्दै उहाँले भनेको भनेकै हुनुहुन्थ्यो। अनि कतिजनाले चाहिँ म पढेको थिएँ, म राम्रो थिएँ, मेरो योग्यता थियो, म जानेको थिएँ होइन, अरे मेरो भाग्यले पनि मेरो कर्मले हौ उनी पो भन्छ त।
अनि को भन्छ त, तर परमेश्वर बिर्सिन्छ नि धेरैजनाले। अनि फेरि टङ्गै ठोकिन्छ, कहाँ गएर तालुमा आलु फुट्ने गरी भेट्छ, प्रभु भनेर रुँदै प्रार्थना गर्न थाल्छ त्यति बेला चाहिँ। त्यसले गर्दाखेरि सफलतासँग परमेश्वरको सम्बन्ध जोडिएको कुरा चाहिँ सबैभन्दा ठुलो र महान कुरा हो, हामीले बुझ्नुपर्छ। त्यसपछि त्यहाँ जाँदै गर्दाखेरि तपाईँ त्यहाँ किन पुग्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा व्यावसायिक रूपले पनि पुग्दै हुनुहुन्छ, एउटा त्यहाँनिर कार्यक्षेत्र तपाईँको कार्यस्थल हो, त्यहाँ त्यसरी तपाईँ एउटा वर्करको रूपमा, एउटा एम्प्लोइको रूपमा त्यहाँ पुग्दै हुनुहुन्छ। र तपाईँको पर्फर्मेन्सहरू, तपाईँको प्रस्तुतिहरू, तपाईँको हावभावहरू अनि उनीहरूलाई प्रभाव पार्ने खालको त्यहाँनिर हुनुपर्दछ। र सुसमाचार त तपाईँले भन्नै पर्दैन, भन्नै पर्दैन किन यो मान्छे अलिकति फरक छ, किन यो मान्छे अलिकति फरक छ भनेर भन्छ। तपाईँले आएर एकजनाले नयाँ देख्ने बित्तिकै त बुढो सिपाहीहरूले पेल्छ नि। हामी पनि कम्पनीमा कहिले केही काम गऱ्यौँ होइन, बुढो मान्छेले, धेरै वर्ष लामो भएको मान्छेले तपाईँभन्दा तल्लो जुनियरकोले पनि के के भन्छ भन्छ। तर त्यति बेला तपाईँको प्रतिक्रियाहरू हेर्दाखेरि रिस उठ्दैन ल, त्यो काममा पेली केही पनि भन्दैन भन्ने किसिमको एउटा पहिचान जाओस् न, अनि त्यहाँदेखि थाहा पाउँछ। अनि सुसमाचारहरू बिस्तारै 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 हामी जहाँ जान्छौँ त्यहाँनिर मानिसहरू छ, गाउँमा खोज्नु जानु पर्दैन, सहरमा खोज्नु जानु पर्दैन। र हामी जुन ठाउँमा प्रभुले हामीलाई स्थापित गर्दै हुनुहुन्छ, जुन अवसर दिएर, त्यही हाम्रो आवश्यकता हो कि त्यही त्यो व्यवसायद्वारा नै त्यहाँकै मानिसहरूसँग सम्बन्धित बनेर परमेश्वरको राज्य र त्यहाँको मानिसहरूलाई चाहिँ प्रभुको राज्यमा डोराउनु हो कि। धेरैले नबुझेको कुरा चाहिँ यही छ, म त भ्याउँदिनँ सुसमाचार सुनाउन जानु, प्रार्थना गरिदिन्छु भन्छ, कसैले आर्थिक स्रोत दिन्छ होला, त्यो पनि ठिक छ, आफ्नो पाटामा पहाड कुना कान्दारामा को को दुःख गर्नु जानुहुन्छ, पार्टनरसिप सेवाकाई गरौँ भनेर कसैले त्यो दिने अर्कै कुरा छ। तर म चाहिँ बिल्कुल भ्याउँदिनँ, मान्छे नै छैन सुसमाचार सुनाउन जानु लागि भनेर टाढो जानु पर्दैन र भट्टाइराख्नु पनि पर्दैन। तपाईँलाई मैले गर्दै गरेको काममा फरकपना देखाउनुपर्छ है, अचम्म हुन्छ मान्छेहरू, अचम्म हुन्छ। अनि एकजना मेरो दाई हुनुहुन्थ्यो, रवि दाई भन्ने, काठमाडौँको, उहाँले विश्वासलाई कसरी अभ्यासमा ल्याउने होला भनेर विचार गर्दै हुनुहुन्थ्यो। अनि एक दिन उहाँले एभेन्जर बाइक कुदाउँदै गर्दाखेरि अनि त्यो अलिकति ब्रेक कमजोर भएको कारणले गर्दा अलिकति अगाडि भएको कारमा त्यो ऐनाको लुकिङ ग्लास हुन्छ बाहिर निस्केको, लुकिङ ग्लासमा चिप्लेर गएर ड्याम ठोकेछ, अनि सँगै लुकिङ ग्लासै फुटेछ कार। अनि त्यो मान्छे बाहिर निस्केछ, म बुढो मान्छे चाहिँ रोक्न सकिनँ, फुटेको पेमेन्ट गर्छु भन्दा भन्दै चर्केर कराउन थालेछ त्यो भर्खरको केटो रहेछ कारमा चाहिँ। अनि केटोले त एक झापट हानिहालेछ बुढो मान्छेलाई। अनि बुढो मान्छेको पालो अर्कोपट्टिमा हान्नुहोस् भनेर गाला थापिदिएको त बाउला अब पागल पो रहेछ, के हान्नु के पैसा माग्नु भनेर फेरि गाड चढेर गइगएछ अरे। अनि उसको छोरीले चाहिँ, बाबा तपाईँ कस्तो खालको मान्छे, यत्रो माफ माग्दा माग्दै पनि एक झापा हान्यो, रिस उठ्दैन अर्को गाला थप्नुहुन्छ तपाईँ भन्दै भनेर छोरीले, होइन आज अभ्यास गरेको म पास भयो कि के हो भनेर भन्नुभयो। अनि त्यो मान्छेले त उहाँलाई त उहाँको परिचय चाहिँ कस्तो भयो त भन्दा पागल पो रहेछ भनेर पैसा पनि नतिरिकन छोडेर गएछ। कहिलेकाहीँ हाम्रो त्यो यदि भोलि पर्सिपल्ट सोध्दै जाँदा कुद्दै जाँदाखेरि चाहिँ हुन्थ्यो भने चाहिँ तपाईँहरू सँगै हुँदै त्यो मान्छेसँग सँगै हुने भए चाहिँ त्यो भेट हुँदाखेरि कस्तो हुन्थ्यो होला जस्तो मलाई लाग्यो नि। त्यस्तो पहिचानहरू, हाम्रो पहिचानहरूबाटै सुसमाचारको कुराहरू खुलिहाल्छ होइन। अनि हामीले सुसमाचार चाहिँ हाम्रो आजको सबैभन्दा ठुलो कर्तव्य हो। अनि आज येशू ख्रीष्टको जुन पुनरुत्थानले चाहिँ तपाईँ र मलाई परमेश्वरको राज्यमा पुनर्मिलन गराउनु भयो र त्यो पुनर्मिलन गराउने जिम्मा चाहिँ आज येशूले तपाईँ र मलाई सुम्पेर जानुभएको छ। आज तपाईँ र म त्यतिकै बस्नु हुँदैन। त्यस कारणले गर्दा अनि येशूको पुनरुत्थान सँगसँगै तपाईँ र मेरो जीवन पनि आज नयाँ गरी परमेश्वरको राज्यमा परमेश्वरसँगको सम्बन्धमा जोडिएको छ। अनि यो जोडिएको जीवनलाई अरूलाई पनि धेरैलाई हामीले जोड्नु छ। यो कुरा अति नै महत्त्वपूर्ण कुरा हो। यसै कारणले गर्दा अन्तिममा म के भन्न चाहन्छु भने हामी जहाँ छौँ, जे सक्छौँ त्यसैबाट प्रभुको सेवा गर्नुपर्छ, त्यसैमा खुसी रहनुपर्छ। अनि सफलतासँगै प्रभुलाई धन्यवाद दिनु ठुलो कुरा हो, कहिलेकाहीँ असफलतासँगै अझै प्रभुलाई दिनु त्योभन्दा झन् ठुलो कुरा हो। अघि भाइले गवाईमा भन्दै हुनुहुन्थ्यो है, त्यसले गर्दाखेरि कतिचोटि हाम्रो असफलताहरूसँग पनि प्रभुलाई धन्यवाद दिनु चाहिँ अझै महान कुरा हो कि त्योबाट पनि प्रभुले तपाईँ र मलाई अर्को सुन्दर योजनाहरू तयार गर्दै गरेको हामीले महसुस गर्नुपर्दछ। यस कारणले गर्दा म फेरि पनि यहाँलाई अन्तिममा के भने यो तीन चरणको मानिसहरूमध्येमा हामी अन्तिम चरणको मानिसहरू हो। त्यस कारणले गर्दा यो अन्तिम चरणको मानिसहरूमा परमेश्वरको ठुलो योजना छ र त्यो योजना पुरा गर्ने जिम्मेवारी आज तपाईँहरूमा छ। हामी सबैलाई प्रभुले आजको वचनबाट प्रशस्त आशिष दिनुभएको होस्।
यति नै बिदा लिन चाहन्छु। सबैलाई अभिवादन। जय मसीह।